बुद्धको मुख्य शिक्षा के हो भनेर हामी चर्चा गर्नु पर्यो भने अनित्य अर्थात् कुनै पनि चिज, केही पनि चिज वस्तु, कोही पनि व्यक्ति सधैँ एकै नासको नरहने, परिवर्तनशील स्वभावको अनित्य भनेर बुझ्नु पर्दछ। यो अनित्यताको बोध, सधैँ यस्तै नरहने स्वभावको बोधले के गर्छ भन्दाखेरि हामीलाई केही पनि चिजमा टाँसिनुबाट अलग राखिदिन्छ। समस्या नै के हो भने टाँसिने हैन, मेरो, म, यो मेरो अधीनमा रहेको, यो सधैँ मसँग रहने चिज हो, जुन किसिमले हामी टाँसिएर बसेका हुन्छौँ। त वास्तविक स्वभाव चाहिँ के हो भन्दाखेरि अनित्य, सधैँ यस्तै नरहने, अहिले भएको भरे नहुन सक्छ, अहिले नभएको भरे हुन पनि सक्छ, आज भएको मान्छे भोलि नहुन सक्छ, आज भएका हैन घर जग्गा भनौँ गाडी हैन, एक्कासी बाढी आयो भन्छ, कति बगाएर लग्यो भन्छ हैन, एक्कासी मान्छे बिहान हेरेको अहिले मृत्यु भयो भन्छ हैन। सो यति परिवर्तनशील स्वभावको छ। यो चिज बोध गर्न सक्यो भने केही पनि चिजमा तासिने भाव आउँदैन, चित्त विरक्त हुन्छ। त्यो चित्तमा चाहिँ तासिने भाव नभइसकेपछि मानिसमा अपार शान्ति छाउँछ। यो अनित्यताको बोध हुनु भनेको सामान्य कुरा होइन। अनित्यताको बोध हुनु, भित्रबाट रियलाइज गर्न सक्नु भनेको त यो त बुद्धहरू अरहन्तहरूको स्थितिमा पूर्ण रूपमा साक्षात्कार हुने चिज हो। अहिले त हामी दार्शनिक रूपमा कुरा गर्छौँ होइन, अनित्यताको प्र्याक्टिकली पनि हामी देखाउन सक्छौँ होइन। आज चाहिँ बिउमा रहेको धान रोप्यो, बिस्तारै धान ठुलो हुँदै हुँदै आउँछ, त्यसमा फल लाग्छ, फेरि त्यो सुकेर जान्छ, धान दिन्छ। परिवर्तनशील स्वभाव त छ नि। हामी आफूलाई पनि हेर्ने हो भने हैन, बालककाल, त्यसपछि युवा हुँदा हुँदै वृद्ध हुँदै त्यसपछि मृत्यु भएर जाने स्वभावको सत्य त यो हो। हामीले यो बाहिरबाट हेरेर पनि अनित्यतालाई बुझ्न सक्छौँ भने हामीसँग भएको भित्रको भावनालाई हेर्ने हो भने त झन् क्षण क्षणमै परिवर्तनशील स्वभाव पाउँछौँ। अनि एउटा विचार आउँछ, त्यो विचार पुरा हुनु पाउँदैन, फेरि अर्को विचार आइसकेको हुन्छ, मन फेरि उतातिर जान्छ, फेरि त्यो पुरा हुनु पाउँदैन, फेरि अर्कोतिर जान्छ होइन। बाहिरको शरीरको परिवर्तनशील बरु चाहिँ अलिक ढिला हुन्छ, तर मनको परिवर्तनशीलको हामी विचार गर्ने हो भने त क्षण क्षणमै परिवर्तनशील छ क्या। त्यसैले यो अनित्यताको बोध, वास्तवमा हामी अनित्यताको बोध नहुनाले नै रियालिटी चाहिँ अनित्य हो, तर हामी नित्य ठानिरहेका हुन्छौँ, त्यसैले हामीलाई दुःख हुने हो। अनित्यताको बोध हुनासाथ दुःख नभइकन त्यसबाट अलग हुन सक्ने हुन्छ र त्यो दुःखको कारण बन्दैन। अब यो अनित्य दुःख सँगसँगै एउटा कुरा के आउँछ भन्दाखेरि हाम्रो वशमा नभएको भन्ने कुरा आउँछ कि, जसलाई अनात्म पनि भनिन्छ। जस्तै हाम्रो शरीरमा भनौँ न, अब हात दुख्यो भन्छौँ, हात नदुखोस् भनेर भन्छौँ, कहाँ हुन्छ त्यो होइन। कसैलाई अब डायबिटिज बिमारी भयो, आफ्नै पेन्क्रियाजले इन्सुलिन निकाल्ने हो, हामी भन्छौँ मेरो पेन्क्रियाज इन्सुलिन निकालिदियो, मेरो सुगरलाई कन्ट्रोल गरिदियो, कहाँ उसले मान्छ? भनेपछि आफ्नो शरीरमा भित्रको भएको अङ्ग प्रत्यङ्ग नै हामीले भनेको मानिरहेको छैन भने हाम्रो कसरी हुन जान्छ? त्यसैले त्यो अनात्म हो, मेरो वशमा छैन होइन। आफ्नो वशमा नभएपछि त्यो म होइन भनेर यसरी अनित्य, यो परिवर्तनशील स्वभावको, दुःख स्वभावको, अनात्म स्वभावको, यसलाई त्रिलक्षण भनिन्छ बुद्ध धर्ममा। यो त्रिलक्षणलाई राम्रोसँग बोध गर्न सक्यो भने जुनसुकै चिजबाट पनि हामी अलग्ग हुन सक्छौँ, विरक्त हुन सक्छौँ, विराग हुन सक्छ। त्यसपछि चित्त निरोध भएर चाहिँ अरहन्त हुने अवस्थासम्म पुग्दो रहेछ। त्यसैले यो सामान्य कुरा होइन। पहिला चाहिँ हामीले व्यवहारिक रूपमा यसलाई एप्लिकेसन गरेर हेर्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यसपछि अनित्यताको बोधले हामीलाई अर्को के सिकाउँछ भन्दाखेरि, ए म त सधैँ रहँदिनँ है, त्यसैले रहेको बेला मैले गर्नुपर्ने के छ, सिक्नुपर्ने के छ, मेरो कर्तव्य के छ, मैले दिनुपर्ने के छ, अरूलाई गर्नुपर्ने के छ, परिवारप्रतिको मेरो कर्तव्य के बाँकी छ, जाने बेलामा यो बाँकी छ, मैले यति गर्नु थियो गर्न पाएन भन्न नपरोस्, यति दिनुपर्ने थियो दिन पाएन भन्न नपरोस्, मैले यति सिक्नुपर्ने थियो सिक्न पाएन भन्न नपरोस्। भनेपछि जीवन छँदै अहिले नै हामी के हुन्छौँ त, सक्रिय भएर एकदम विचार विवेकशील भएर चाहिने कुरामा मात्र हाम्रो समय खर्चिने हाम्रो बानी पर्दछ। हेर्नुहोस्, अनित्यताको बोधले त हामीलाई एकदम सक्रिय बनाउँछ, एकदम क्रिएटिभ बनाउँछ, एकदम चाहिने चिजमा हैन कर्तव्य बोध गराएर अगाडि बढाउनुको लागि पनि यसले मद्दत गर्छ। त्यसैले हेर्दाखेरि सामान्य जस्तो लागे पनि अनित्य, इम्पर्मानेन्स के भनिन्छ भने संसारमा एउटै मात्र चिज नित्य छ, त्यो भनेको अनित्य हो। भन्नाको मतलब केही पनि चिज नित्य छैन, यहाँ सबै परिवर्तनशील स्वभावको, अहिले भएको भरे छैन, अहिले देखेको भरे नहुने स्वभावको, यो क्षण क्षणमै परिवर्तनशील स्वभावको। यो कुरालाई हामी ख्याल गर्न सक्यौँ भने हाम्रो जीवन बदलिन्छ। हाम्रो जीवन बदल्ने सूत्र हो यो भगवान बुद्धले दिनुभएको, उहाँले देख्नुभएको। उहाँले के भन्नुभएको छ भने चाहे तथागत उत्पन्न होस् या नहोस्, यो अनित्य बाह्य जगत र जीवहरू पनि अनित्य स्वभावको, दुःख स्वभावको, अनात्म स्वभावको भन्ने कुरा पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि रहनेछ। तर बुद्धहरू उत्पन्न भइसकेपछि के उहाँहरूले जस्ताको तस्तै देख्नुहुन्छ, देखिसकेपछि अनि देशना गर्नुहुन्छ कि यो जति पनि संस्कार धर्महरू छन्, बाह्य या भित्री आन्तरिक, सबै अनित्य स्वभावको हो, दुःख स्वभावको हो, अनात्म स्वभावको हो भनेर बोध गर्नुहुन्छ र हामीलाई बुझाउनुहुन्छ र हामीलाई पनि बोध गर्ने अवस्थामा पुर्याउनुहुन्छ। तर तथागत उत्पन्न भए नि नभए नि अनित्य दुःख अनात्मा यो त्रिलक्षण संसारको स्वभाव त सधैँ नै छ भनेर भगवान बुद्धले भन्नुभएको छ। ल, यो कुरा चाहिँ आज मैले राख्दै तपाईँ हामी पनि विचार गरौँ हैन। केही प्रश्नहरू छ भने राख्न पनि सक्नुहुन्छ र आफै पनि विचार गरेर अनित्यताको बोधले आफ्नो जीवन परिवर्तन गरौँ, सकारात्मक सोच ल्याऊँ, कर्तव्य बोध ल्याऊँ हैन, समयको सदुपयोग गरौँ भन्ने कुरा राख्दै आजको यो छोटो बुद्धको शिक्षाको प्रसङ्ग यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।